दर्शकवृन्द नमस्कार। नेपालमा विभिन्न प्रकारका सामाजिक सञ्जालहरू चाहिँ बन्द हुने भएको छ। आधिकारिक रूपमा सूचीकृत नभएका सामाजिक सञ्जालहरूलाई चाहिँ बन्द गर्ने निर्णय नेपाल सरकारले गरिसकेको छ, जसमा 26वटासम्म सामाजिक सञ्जालहरू चाहिँ बन्द हुने भएका छन्। ती सूचीकृत नभएका 26वटा सामाजिक सञ्जालहरू के के छन् त्यो बारेमा कुरा गरौँ र सूचीकृत भएका केही सामाजिक सञ्जाल जुन नेपालमा चल्नेछन् तिनीहरूको बारेमा पनि कुरा गर्नेछौँ हामी। कुन कुन चाहिँ सामाजिक सञ्जालहरू हामीले नेपालमा चलाउन पाउनेछौँ र कुन कुन चाहिँ बन्द हुँदैछन् त्यो बारेमा कुरा गरौँ। सुरुमा कुरा गरौँ सूचीकृत नभएका र बन्द हुने सामाजिक सञ्जालहरू कुन कुन छन् भन्ने बारेमा। 26वटा सूचीकृत नभएका सामाजिक सञ्जालहरू बन्द हुने कगारमा रहेका छन्, जसमा रहेको छ Facebook, YouTube, Messenger, Instagram, WhatsApp, Twitter, LinkedIn, Snapchat, Reddit, Discord, Pinterest, Signal, WeChat, Thread, Seal, Quora, Tumblr, Clubhouse, Mastodon, Rumble, Mivi, Miveke, Line, Imo, Zalo र हाम्रो पात्रो पनि सूचीकृत भएको छैन र तसर्थ यी एपहरू चाहिँ नेपालमा बन्द गर्नेछ। र अब कुरा गरौँ नेपालमा कुन कुन सामाजिक सञ्जालहरू सञ्चालनमा छन् र चल्नेछन्, हामीले कुन कुन सामाजिक सञ्जाललाई चाहिँ प्रयोग गर्न पाउनेछौँ भन्ने बारेमा। नेपालमा सूचीकृत भएका सामाजिक सञ्जालहरू केवल 5वटा मात्रै रहेका छन्, जसमा रहेको छ टिकटक, भाइबर, निम्बुज, विटक र पोपोलाइभ। यी केही सामाजिक सञ्जालहरू मात्रै छन् जुन निरन्तर चलिरहनेछन्। अब हामी यस्तो सामाजिक सञ्जालकर्ताहरू जसले चाहिँ आफ्नो कामकाज गरेर पनि यहाँबाट केही अर्निङहरू गर्न सक्ने भएका थियौँ, गरिरहेका थियौँ, त्यस्तो मान्छेहरूलाई चाहिँ निकै दुःखको कुरा हो। धेरै कुराहरू युजफुल थियो, ती कुराहरूलाई चाहिँ हामीले अब गुमाउनेछौँ। अब कसैको लागि राम्रो भए पनि कसैको लागि यो सामाजिक सञ्जालहरू बन्द हुनु नराम्रो पनि हुन सक्नेछ। खैर, कति समयको लागि हो त्यो भने भन्न सकिन्न, किनभने केही समयको नाटक मात्रै पनि हुन सक्छ। हेरौँ कति समयको लागि यो चाहिँ रहनेछ, कति समयको लागि चाहिँ लागू हुनेछ। खैर, अब सायद आज यो बन्द भएको खण्डमा चाहिँ हुनसक्छ यो बन्द भए पश्चातको त्योभन्दा अगाडिको लागि चाहिँ यो अन्तिम भिडियो होस्। खैर, जोडिँदै गर्नुहोला। Thank you.